हरेक वर्ष सर्पले टोकेर विश्वमा 80,000देखि 1,30,000 मानिसको मृत्यु हुन्छ। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार भारतमा मात्र औसतमा 58,000को मृत्यु हुन्छ। त्यही कारण भारतलाई snake bite capital of world समेत भनिन्छ। तर बच्चाले टोकेर विषालु सर्पको मृत्यु भएको कहिल्यै सुन्नुभएको छ? बिहारमा यस्तै घटना भएको छ, जुन धेरैका लागि चासोको विषय बनेको छ। केस पहिलो पटक बाहिर आएको छ। यसले 1 वर्षका गोविन्द कुमार स्थानीय मानिसहरूका लागि चासोको विषय बनेका छन्। यो घटना भारतको बिहार स्थित पश्चिम चम्पारण जिल्लाको हो। त्यहाँ मोहची बनकटवा नामको गाउँ छ। त्यही गाउँका सुनिल शाह आइसक्रिम बेचेर आफ्नो गुजारा चलाउँदै आएका छन्। उनका 1 वर्षका छोरा हुन् गोविन्द कुमार। हजुरआमा मतीसरी देवीका अनुसार गोविन्द कुमारकी आमा घर नजिकै काम गरिरहेकी थिइन्। गोविन्द उनको नजिकै खेलिरहेका थिए। त्यही बेला एउटा सर्प आयो। गोविन्दले त्यो सर्पलाई समातेर दाँतले टोके। परिवारको दाबी छ कि बच्चाले टोकेको त्यो सर्प विषालु कोब्रा थियो। टोकेपछि सर्प मर्यो। बालक पनि केही बेर बेहोस भए। परिवारका सदस्यहरूले स्थानीय स्वास्थ्य केन्द्रमा लगे। त्यहाँ उपचार सम्भव नभएपछि उनलाई बेतिया अस्पतालमा रिफर गरियो। उनको उपचारमा संलग्न चिकित्सक कुमार सौरभका अनुसार अस्पतालमा भर्ना गर्दा उनको अनुहार सुन्निएको थियो, खास गरी मुखको आसपासको भाग। तर अहिले उनी स्वस्थ छन्। उनी शनिबार घर फर्किएका छन् र यो घटना स्थानीय मानिसहरूका लागि रुचिको विषय बनेको छ।